सर्वप्रथम सरलाई हाम्रो टेलिभिजनको यो बसाइमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यति बेला समग्र डोल्पा जिल्लाको सेवा प्रवाहको अवस्था कस्तो छ सर?
जिल्लाको समग्र सेवा प्रवाहको अवस्था हामीले सामान्य रूपमा सेवा प्रवाह भइरहेको सबै निकायबाट भइरहेको पाउँछौँ। यद्यपि अब दूरदराजका दुर्गम बस्तीहरूमा ठुलो भूगोलको कारणले गर्दाखेरि सेवा केन्द्रहरूमा पुग्नको लागि लाग्ने जुन समय छ त्यसले गर्दा केही सेवा प्रवाहमा अलिकति चुनौतीहरू छन्। त्यसको अलावा चाहिँ समग्र सदरमुकामसहित नगरपालिका र पालिकाहरूबाट प्रवाह हुने सेवाहरू चाहिँ नियमित रूपमा सेवा प्रवाह भइरहेको छ। र माथिल्लो डोल्पाको विशेष गरी तीनवटा चीनसँग जोडिएका सीमावर्ती तीनवटा पालिकाहरूमा चाहिँ यो जाडोको समयमा त्यहाँ बसोबास पनि नहुने भएको हुनाले त्यहाँ चाहिँ सबै किसिमका सेवाहरू चाहिँ त्यहाँका जनताहरू पनि तल चाहिँ झर्ने मङ्सिरमा र वैशाख लागेपछि माथि चढ्ने यहाँ परम्परा छ। त्यो चिसोको कारणले पनि हो। त्यसले गर्दा त्यो बिचको समयमा चाहिँ अलिकति त्यहाँको सेवाहरू त्यहाँ खटिएका चाहिँ राष्ट्र सेवकहरूसहित अब ब्याङ्कका कर्मचारीहरू सुद्धा चाहिँ तल सदरमुकामै झर्ने अभ्यास छ। त्यो समयको अतिरिक्त अन्य समयमा सेवा प्रवाह नियमित रूपमा सुचारू नै भइरहेको छ। त्यो होइन, यो चाहिँ यो कानुनी नमान्ने भन्ने चाहिँ होइन, तर कानुनको अनभिज्ञता, यो शिक्षा लगायतको कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ राज्यको कानुनहरू के कस्तो छ भन्ने त्यो ज्ञान नभएको र सबै ठाउँमा चाहिँ सरकारका निकायहरू पनि नभएको, ठुलो भूगोल र छरिएका बस्ती भएको हुनाले यो यदाकदा सुन्नमा आएको हुनसक्छ, तर चाहिँ कानुनै नमान्ने अथवा कानुनी शासन हाम्रो चाहिँ आँखा अथवा हाम्रो भन्दा बाहिर भएको अवस्था चाहिँ होइन।
हो, ध्यान। हजुर हजुर।
अब यो साबिकको कर्णाली र यो दुर्गम जिल्ला भएको भौगोलिक हिसाबले निकै चाहिँ कठिन छ। सबैभन्दा पहिलो चुनौती भनेकै यहाँको चाहिँ भौगोलिक अवस्थिति नै हो। नेपालकै सबैभन्दा ठुलो जिल्ला र यो जिल्ला चाहिँ भर्खरै मात्रै राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। अस्ति गएको 81 भदौ 4 गते तल्लु बगर भन्ने ठाउँमा एउटा बेली ब्रिज निर्माण सम्पन्न भइसकेपछि त्यसपछि मात्रै यो जिल्ला चाहिँ राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। अब चाहिँ विकासका कार्यहरूमा चाहिँ त्यो जोडिसकेको अवस्थाले सहज बनाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले यो बर्खाको समय यो 2-3 महिना चाहिँ यो भेरी नदीको सहायक खोलाहरूको बहाव चाहिँ बढ्ने भएको कारणले गर्दाखेरि अहिले एउटै सवारी साधनबाट आउन सक्ने अवस्था छैन र यो मौसम अलिकति पानी पर्न चाहिँ अलिकति कम हुने बित्तिकै यो चाहिँ सुचारू हुने अवस्था छ। त्यसपछि विकासका पूर्वाधार निर्माण लगायतका कामहरू चाहिँ अगाडि बढ्नेछन् र यो जिल्लामा महत्त्वपूर्ण पूर्वाधार आयोजनाको रूपमा ठुला आयोजना अथवा चाहिँ विकास निर्माणका कामहरू चाहिँ छैनन्। यहाँ चाहिँ साना र टुक्रे योजनाहरू भनिन्छ, त्यस्तै योजनाहरू नै बढी आएको देखिन्छ। यहाँ चाहिँ एउटा ठुलो योजनाको रूपमा हेर्दाखेरि त्यो भेरी कोरिडोर आयोजना जुन चाहिँ यो छेन्चुदेखि चीनको नाकासम्म जोड्ने छ र यो चाहिँ अहिलेसम्म सदरमुकाम दुनैसम्म मात्रै जोडिएको छ। दुनैभन्दा माथि दुनैदेखि लासिका खण्ड चाहिँ हामीले अहिले सुरु गर्न लागेका छौँ र त्यो केही त्यसको चाहिँ पहरहरू फुटाउने लगायतका कामको लागि यो विस्फोटक पदार्थ प्रयोग गर्ने लगायतका कुराहरू आएका छन्। अहिले नै पनि यो बर्खाको 3 महिना बाहेक अरू बेला त हामी बाइक लिएर अथवा चाहिँ अरू साधन लिएर आफ्नै साधन लिएर पनि आउन सक्छौँ। अब यो बिचको समयको लागि दुई ठाउँमा चाहिँ पुल निर्माणको लागि के अरे टेन्डर एवार्ड पनि भइसकेको छ। दुई ठाउँमा चाहिँ बन्छ। 4-5वटा चाहिँ खोलाहरू त्यस्ता ठुला खोला छन् र अर्को एउटा चाहिँ अस्ति आइ भएर त्यो पनि निर्माण सुरु हुने प्रक्रियामा पुगेको छ यो छलघाटको। र अरू एक दुईवटा साना खोलाहरूमा पनि हामीले चाहिँ मर्मत गर्ने, सानै मर्मत कार्यबाट हुन्छ कि भनेर त्यसलाई पनि हेरेका छौँ र यो अर्को वर्षसम्ममा यो बिचको खोलाहरूमा पनि बनिसक्छ भन्ने लाग्छ। ले बगाएको यो सहायक नदी, यो सुलीघाट खोलाको सहायक नदी एउटा चाहिँ बगाएकै रहेछ यो साइजौ नजिकै, यहाँले पनि देख्नुभयो होला पक्कै। त्यो एउटा बगाएको र अरू पुलहरू चाहिँ जीर्ण अवस्थामा छन्, त्यसलाई चाहिँ मर्मत गर्नको लागि मैले निकुञ्ज कार्यालय र यो सेफ फोक्सुन्डो गाउँपालिकाका पदाधिकारीहरूलाई जानकारी गराइसकेको छु र केही अलिकति जीर्ण अवस्थामै रहेका यो सुरुवाती बिन्दुमै रहेको चाहिँ जुन पुल छ त्यहाँ पनि त्यो पुललाई सकेसम्म त्यसलाई प्रयोग नगरी त्यसको विकल्पको रूपमा रहेको झोलुङ्गे पुललाई प्रयोग गर्ने र त्यो पुलबाट चाहिँ एकपटकमा दुईजनाभन्दा बढी चाहिँ हिँडडुल गर्न नदिने भनेर हामीले त्यहाँ चाहिँ बोर्डहरू जीर्ण किसिमको चाहिँ पुलहरूमा हामीले राखेका छौँ। र यो वर्ष निकुञ्ज कार्यालयले पनि केही पुलहरू मर्मत गर्ने कार्यक्रम राखेकोले केही पुलहरू चाहिँ निकुञ्ज कार्यालयबाट पनि हुन्छ मर्मत र त्यसको चाहिँ पुनर्निर्माण चाहिँ हुन्छ, किनभने त्यो काठे पुललाई धेरै ठुलो लगानी लागत चाहिँदैन, त्यसले गर्दा त्यो पुलहरू चाहिँ बन्ने अवस्थामै छन्।